आज असारको 12 गते म तपाईँलाई दृश्य देखाइरहेको छु बिनयीखोलाको डाइभर्सन। नमस्कार, आज फेरि पनि अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म बिनयीखोलाको यो डाइभर्सनमा छु र अब यो 7 बजे चाहिँ यो डाइभर्सन बन्द हुनेवाला छ। हिजो मात्र बनाएको डाइभर्सन यति बेला चाहिँ यस्तो जोखिम छ, गाह्रो छ, हेर्नुहोस् चिप्लो छ, यसरी चिप्लिँदै चाहिँ गाडी गइरहेको छ र यो एकदम होचो छ अलि। अब यता भने पानी पर्ला पर्ला जस्तो छ, अहिले चाहिँ बहाव बढेको छैन, बढ्यो भने चाहिँ फेरि यो डाइभर्सन बगाउन सक्छ। यहाँनिर भने ड्याम लगाइएको छ, यसरी चाहिँ अहिले निकै गाह्रो अवस्थामा छ। आज भने असारको 12 गते। अब यहाँ गाडीको लाम लाग्छ। अब भोलि कति बजे खुल्छ सर?
भोलि पानी परेन भने बिहान 6 बजी खोल्छ।
हो त नि, पानी पऱ्यो भने त है थाहा बगाउँछ, हेरेर बस्ने हो।
पानी पऱ्यो भने डाइभर्सन बगाउँछ, अनि हामी हेरेर बस्ने हो। पानी नगर्दासम्म।
मौसम हेर्नु त्यस्तै छ, पानी पर्ला जस्तो छ होइन। यहाँ पर्नु पर्दैन, पाहाडमा परेपछि पुग्दो रहेछ।
यहाँ पऱ्यो त केही फरक पर्दैन, माथि पानी पर्नु भयो
हजुर ल
माथि पाल्पातिर पऱ्यो भने बगाइदिन्छ।
लिएर जान्छ।
बगाउँछ बगाउँछ। रात पर्न लागेको छ, अब 7 बजेदेखि त यो डाइभर्सन पुरै बन्द हुन्छ। अब यसरी गाडी कसरी उकाल्ने भन्ने हो, गहिरोमा डाइभर्सन बनाएको छ, ठुल्ठुला ट्रक पनि आउँदैछन्। कति बेला अड्किने हो अब चाहिँ यो डाइभर्सनमा अड्कियो भने चाहिँ फेरि बाढीले त बगाउँछ ट्रक यार। डाइभर्सन हो सर, के गरे सर, हेर्नु त यस्तो हालत छ, गाह्रो छ है। अब यो कहिलेसम्मलाई हेर्नु त, अब पानी नआउन्जेलसम्म होला है। ए बन्द गरिदिने, ए अब कुनै पनि गाडी जाँदैन होइन सर। आज असारको 12 गते म तपाईँलाई दृश्य देखाइरहेको छु बिनयीखोलाको डाइभर्सन। नमस्कार, आज फेरि पनि अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म बिनयीखोलाको यो डाइभर्सनमा छु र अब यो 7 बजे चाहिँ यो डाइभर्सन बन्द हुनेवाला छ। हिजो मात्र बनाएको डाइभर्सन यति बेला चाहिँ यस्तो जोखिम छ, गाह्रो छ, हेर्नुहोस् चिप्लो छ, यसरी चिप्लिँदै चाहिँ गाडी गइरहेको छ र यो एकदम होचो छ अलि। अब यता भने पानी पर्ला पर्ला जस्तो छ, अहिले चाहिँ बहाव बढेको छैन, बढ्यो भने चाहिँ फेरि यो डाइभर्सन बगाउन सक्छ। यहाँनिर भने ड्याम लगाइएको छ, यसरी चाहिँ अहिले निकै गाह्रो अवस्थामा छ। आज भने असारको 12 गते, जुन यस्तो निकै दिनसम्म चाहिँ बगेको थियो, बनाएको थिएन, अहिले भने फेरि बनाएर सञ्चालन गर्ने गरेको छ र चल्दैछ। रात पर्न लागेको छ, अब 7 बजेदेखि त यो डाइभर्सन पुरै बन्द हुन्छ। अब यसरी गाडी कसरी उकाल्ने भन्ने हो, गहिरोमा डाइभर्सन बनाएको छ, ठुल्ठुला ट्रक पनि आउँदैछन्। त्यो ट्रकहरूलाई हेर्ने ट्रक। अनि तपाईँको फेरि अहिले होचो छ नि त होइन डाइभर्सन, जसरी पनि बगाउँछ क्या।
तल कहाँ जतिचोटि बनायो उति भत्काएको छ अनि
बगाउँछ, राख्दैन राख्दैन,
गल्ती अल्गो गरेर केही राख्दैन यसले, नआए आएन, आए सबै लान्छ।
लान्छ।
एउटा बाँकी पनि राख्दैन।
यो 4 महिनामा डाइभर्सन त चल्ने चिजै होइन के।
बिजोग बनायो।
अनि बर्खाको सिजन यो
वास्तवमा असारमा नआएको पानी कहिले आउँछ र?
कहिले
कुनै चैत वर्षमा आउँछ,
बना।
यो त जमानामा गर्न पर्ने काम हो, यो त हिउँदमा भाँचिएको चिज हो नि।
हो।
पुसमा अनि।
अनि
चाइनिजसँग केही नगरे हो कि नत्र चाइनिजको चल्यो भए त यो 10 मिनटमा बाटो बनाउँछ कि त्यसले
उसलाई मतलब छैन, त्यो माथि गाडी चलोस् नि।
अनि यो भनौँ नि त हामी त्यो नगरपालिका रोडमा
त्यही भएर यो सडक विभागको जेसिबी र मेसिन ल्याएर राखेका छन् कि यिनीहरू, नत्र सडक विभागले यो खाल्टो खोलामा गाडी हाल्न दिन्छ?
दिँदैन।
एउटा खाल्टो टाल्न त यहाँ 10वटा निवेदन हाल्न पर्छ, बल्ल आउँछ एउटा खाल्टो टाल्न।
सबैजना जाउँ यहाँ।
एकजुट भएर जानु पर्यो कि पारी चाहिँ
हो गाडी त्यहाँ त्यो मैले भनेको त्यो गाडी त्यहाँ
पहिला त कुरा गरौँ अनि त्यसपछि त्यसो होला नि त।
मिटिङ होला कसरी लाने यस्तो हुन्छ कि सर, प्रयास गर्नु तपाईँहरूले भन्नु पऱ्यो ड्राइभरहरूले यस्तो छ भने
होइन
सानो गाडीहरू त्यहाँबाट चाहिँ चलिरहेछ, हामी चाहिँ यहाँ बसेको बसेको छ।
निदै लाग्यो, यो मर्ने हो यो घाममा पाक्ने हो, तलबाट पकाइरहेको छ, माथिबाट गइरहेको छ, बेलुका आइदिन्छ लगाइदिन्छ।
तपाईँले चलाउनु जान्दैन त्यो पछि मैले जान्दैन।
बुझ्नु भने हाम्रो देश आफ्नो हिसाबले चल्ने, हामीले कराएको हुँदैन, बन्छ, जरुर बन्छ।
बन्दैन, नकराएदेखि
एक दिन लाग्ला, दुई दिन लाग्ला, अझ बनाउला, अझ बनाउला, हामीले कराएर अहिले बनाऊ भने बन्दैन।
मिलेन उहाँ हो, नकराएदेखि बन्दैन। बाटो छैन, जाम यस्तै छ। अब यहाँबाट कटेर गयो भने माथि चढ्दैन, हिलो। अब दिनभरि घाम लाग्छ, राति पानी आउँछ, बगाउँछ, छैन।
यो दिनदिनै चाहिँ डाइभर्सन बगाएको बगाइछ के, यो चाहिँ के देख्नुहुन्छ?
बगाएको बगाइ छ, अब के देख्नु, अब यो रोड त्यस्तै छ, बाटो त्यस्तै छ, पुलमा अब 4 महिना भइसक्यो, वास्ता व्यस्त छैन सरकारलाई, अब के गर्ने?
के भन्नुहुन्छ सरकारलाई भन्नुहोस् त?
सरकारलाई एकदम राम्रो सरकार भनिन्छ, एकदम यस्तै एकदम ठिक छ, सबै छ, राम्रो छ, यस्तै हुनुपर्छ देशमा।
एकदम राम्रो,
हो, अझ कति दिनसम्म अब यो होइन छैन, आज भोलि पर्सि होइन केही छैन।
कुनै ठेगानै छैन हजुर। त छैन। ल हेर्दै हजुरहरूले देख्नु भएको नि, हामीले भन्नु
हजुरले उता बाटो हेर्नु,
होइन म
बाटो पनि हेर्नु, सबै हेर्नु, देख्नु, त्यही त हो। नेपाल सरकारलाई एकदम धन्यवाद दिन्छौँ, एकदम सही छ, सधैँ हो। आज होइन यो 6 महिना 7 महिना भइसक्यो यस्तो शास्ति हामीलाई।
अझै बाँकी नै छ,
अझै बाँकी कति हो कति अब यो त्यस्तै।
किन भन्दा यताको बिनयी खोलाको जुन यो पुल छ बनिसकेको पनि छैन होइन, अब कहिले बाडा गाडी गुडाउने थाहा छैन, त्यति बेलासम्म
थाहा छैन होइन कि माथि पनि छ त्यस्तै, दाउन्ने डाँडोसम्म यस्तै हो
लगभग यो चाहिँ यस्तै यस्तै छ।
यो दाउन्ने डाँडो यो
अब अर्को हेर्नु न, तपाईँको ट्रक हो कि बस हो?
ट्रक हजुर
हो। अब यहाँ 40 क्विन्टलभन्दा बढी होइन, 40 क्विन्टल हो नि, प्रत्येक पुलमा चाहिँ टाँस लगाएको छ सूचना होइन,
भर्खर लगाएको छ, यहाँभन्दा पहिला लगाएको।
अब त्यहाँ पनि 40भन्दा बढी आएकोलाई जान पाएन,
पाएन भने चाहिँ के थाहा, अब हामीले त्यतिखेर भने छैन, उहाँहरूले पठाइरहेको चाहिँ कसलाई के थाहा।
यस्तो छ है,
40 टन
यस्तो हामीहरू सर गाडी चाहिँ हाम्रो 17 क्विन्टल गाडी हो, गाडी हो, गाडी सहित त्यति हुने, 1700 त्यति हुने हो।
हजुर
अब कोही गाडी
अनि तपाईँहरू हिजोदेखि हुनुहुन्छ?
हिजो होइन, अस्ति।
आज होइन, हामी सर 6 महिना भयो यो शास्ति।
पूर्व पश्चिम हिँड्नलाई अब अहिले पश्चिमको बाटो लगभग यही हो क्या हालत,
एकदम हालत यही हो। सुनाइ वालाको त सुन्नै नै छैन।
यहाँ मात्रै होइन, अन्त नै यस्तै छ।
बस भइदिए भए अहिले केही न केही हुन्थ्यो वास्तै छैन।
हो, तर यो बस त यताबाट जान दिइरहेछ होइन,
दिइरहेछ, कोही गर्छ, ट्रकवालाको वास्तै छैन।
वास्तै छैन।
बसवाला राति आउँछ, बसलाई ल छिराइरहेछ, ट्रकलाई चाहिँ रोकेर ल साइड लाउनु साइड लाउनु भनिरहेछ,
हो
भनिरहेछ। हामीले छैन। हिजो अस्ति त कोप्जा राख्यो, हामी योभन्दा अगाडि अगाडि गइसक्यो, पछि अगाडि गइसक्यो, हामी अगाडि अगाडि आत्तिने। हिजो अगाडि आज गरिसक्यो हामी हेरेर।
ल झन् बाढी आएनछ है आज, हो, एक्कासी आउन सक्छ।
पानी बढ्न सक्छ
ल अब चाहिँ 7 बजेबाट ए हो हो, ल अब भने है बन्द हुँदैछ है डाइभर्सन, अब 7 बजेदेखि बन्द, 7 बजेदेखि बन्द भन्ने कुरा हो।
अब हामीले दुईवटा गाडी क्रस गराएर
ल म चाहिँ अब यो बन्दमा चाहिँ परेँ होइन, म चाहिँ जान्छु। ओहो यस्तो बिजोग रहेछ, आमामा के हो यो, यहाँ त डाइभर्सनको हालत आमाको हेर्नु। ल ल ल हो ल ल है ल बिस्तार जानु, ल बिस्तार जानु, ल बिस्तार जाने। मैले त ल्याइहालेँ के अरे है। ल म कुर्छु।
हेर्नुहोस् सर, यस्तो छ समस्या 24 घन्टा यो रोडमा।
हो हो एकदम खटिनु परेछ होइन, भ्याइहाल्छ। अब दुईवटा गाडी क्रस गरेपछि बन्द। अब दुईवटा गाडी लक्की लक्की हो, लक्की लक्की हो, मार्छ क्या हो यार, बर्बाद बनायो। के गरौँ गुरु? होइन म नजाम, जानु जानु जानु। हेर्नु त फस्यो नि यार, मार्छ होला यार। म चाहिँ अलिकता यता लानु पऱ्यो यार। ल बर्बाद बनायो, बर्बाद बनायो।
हेर्नु त, ल खत्तम पारे खत्तम। अब म नि यहाँ टुपुक्कै डुबेर बस्नुपर्ने भयो। हेर्नु त यहाँ, आमामामा यार, बाइक बेकारमा लिएर आएछ यार। म पो फसेछु त है तेरिका, बर्बाद छ। लक्की हो तपाईँहरू, लक्की हो, धन्न आउनु पाउनु भएछ यार। You are lucky भन्नु पर्यो, धन्न लक्की उहाँहरू। ल अब म यो डाइभर्सन देखाउँदै देखाउँदै लान्छु है। पुरा चिप्लेटी, ए हेर्नु त पुरै चिप्लो। आहा ल, मेन डाइभर्सन, पृथ्वी हाइवेको डाइभर्सन हेर्नु त। अब म लास्ट होला यो, ऊ त्यो अर्को ट्रक आउँदैछ लास्ट। आमामा, ओहो हो हो, कतिखेर जाला, पाउनु पाउनु, रोक्नु रोक्नु गुरु रोक्नु, के गर्नु, यस्तै छ लाइफ, यस्तै छ। ल हेत्तेरिका, आमामामा अन्तिम बेहाल छ यो डाइभर्सन। यति बेला म तपाईँलाई यो डाइभर्सन देखाइरहेको छु। यहाँ गाडी चाहिँ आउँदैछ, एकदम गहिरो छ अहिले चाहिँ, अलिकति रिक्स छ यो डाइभर्सन। हेर्नु त पुरै, म पनि यतैबाट आएँ, पुरै हिलो हिलो खाँदै आइयो। ए तेरिका, जुत्ता होइन चप्पल। ल हेर्नु डाइभर्सनको हालत, हिजो बनाएको रहेछ डाइभर्सन। हेर्नु त डाइभर्सनकै अवस्था म तपाईँलाई देखाइरहेको छु। रात पर्न लागेको छ, अब 7 बजेदेखि त यो डाइभर्सन पुरै बन्द हुन्छ। अब यसरी गाडी कसरी उकाल्ने भन्ने हो। गहिरोमा डाइभर्सन बनाएको छ, ठुल्ठुला ट्रक पनि आउँदैछन्। त्यो ट्रकहरूलाई हेर्ने ट्रक बेहाल छ, कति बेला अड्किने हो। अब चाहिँ यो डाइभर्सनमा अड्कियो भने चाहिँ फेरि बाढीले त बगाउँछ ट्रक यार। डोजर आउँदैछ त्यहाँ, अब भर्ने होला सर है। फेरि यो यस्तो धराप रहेछ कि होइन, त्यो खाल्टोमा फस्यो भने त तपाईँको गाडी निस्केन भने त फेरि बाढी आयो भने त गाडी नै बगाउँछ सर है।
तान्ने अहिले त्यही भएर त उज्यालो रातिमा चाहिँ अब स्काभेटर चालकहरू हुँदैन के होला उज्यालो छँदा त्यही भएर हामीले सरकारले बन्द गर्नुको कारणै त्यही।
अँ त्यही त नि, हो अँ त्यही हो त नि।
ढकेले फस्यो भने त स्काभेटर छ हामीसँग तान्न सकियो, फेरि तत्कालै मान्दैन।
हो
देख्नुभयो बस यत्रो यात्रुवाहक बस लिएर आएछ, अस्ति त्यस्तो घटना घट्यो, अहिले फर्काएर जानु वैकल्पिक बाटो छ, अब त्यही पनि यहीँबाट हाल्न खोज्छन्, जोखिम मोल्नै खोज्छन् कि।
अँ हो नि, अँ हो
उहाँ हामीले फर्काएको फर्काइ छ, हौसो हुँदै जानु भनेको उहाँ आएर यहाँ आएर रिक्वेस्ट गर्ने गर्दैन कि।
हो त्यही त होइन। अहिले तत्काललाई त वैकल्पिक छ नि त बाटो होइन, छ छ।
बाटो छ नि बसको लागि, बस अब तत्कालीन अब
अँ हो,
पुस महिनामा त्यतिखेरदेखि 6 महिनै लगाएर बनाएको भए पनि अहिलेसम्म बनिसक्यो।
बाटो छैन कहाँ
घुम्न लाग्यो होला साथीले,
पहाडी पहाडी आएको
त्यो ट्रक आएर
रोकिएको हो कि आइरहेको छ, हुन्छ बाटो ट्रक आउँथ्यो, ट्रक आयो त जान दिन्थेन मैले। ट्रक आयो नि बस हाल्दै थिइनँ मैले। बस्दा बिल्कुल बाटो बन्दै हो क्या दिनभरि। यहाँ आएको बस घुमाएर पठाएको छु मैले। यहीँ त्यो ट्रकसँग आएको बस भर्खरै हो, त्यो बाटो भेट्नुहुन्छ, बाटो भेट्नुहुन्छ। कति नम्बरको हो भने यो नारायण जाने बस हो, नारायण जाने लोकल बस हो, नारायण लेखाएको छ, बाटो भेट्नुहुन्छ।
लोकल बस बुटोल नारायण
यहीँ घुमाएर पठाउँछु यहीँबाट। जे आएको छ त्यही गर्ने हामीले।
गाह्रो छ गाह्रो छ।
बैतडा।
त्यत्रो दिन त ट्रकवाला बिचरा गाडीवाला यहाँ बस्यो, बसबाट त उता जाने, उता 9 दिनसम्म बस्यो ट्रकवाला।
अनि
बसलाई त बाटो छोडेकै
छोडेकै छैन, बुझ्नु पऱ्यो उनीहरूले। अनि
ढाटी ढाटी आउने यो चाहिँ त्यहाँ सामान झार्छु भनेर आएको, त्यही भएर म पछि पछि आएको।
बस त मजाले गएको छ क्या उताबाट जाने हो भने त।
त्यही आयो नि त बसलाई त।
जम्मा 21 किलोमिटर रहेछ होइन।
त्यही गाडी हो त, यता सामान झारेर आयो नि त।
बाटो छैन।
जाँदैन जाँदैन।
अब बोर्डै राख्नुपर्ने देखियो स्थिति है यहाँ।
बन्द भइसक्यो बाटो,
होइन, बोर्ड राख्नुपर्ने भयो क्या, 7 बजेबाट बन्द भनेर। के गर्ने त?
बन्द भइसक्यो।
ल अब लाग्यो हो। ए गर्थ्यो। ल के गर्ने त, कस्तो हर्न पनि नबजेको यार, छैन गाडी। ल 7 बज्यो, अब बन्द है। म चाहिँ अन्तिमसम्म भिडियो देखाएँ होइन, यहाँ देखिहाल्नुभयो। फेरि पनि अब लाम लाग्दैछ गाडीको। यो दुम्कीबासको यता अगाडिपट्टि जङ्गलमा यस्तै छ। अब यो गाडीहरू फिर्ता के भने अब जानै दिन्न, ट्राफिकले त्यहाँ नजाने भनिसक्यो।